लोकप्रियता। समाजमा व्यक्तिको लोकप्रियता कसरी बन्छ? यो प्रश्न यहाँको टाउको दुखाइ होइन, तर कवि देवराजको लोकप्रियता केबाट बन्यो त्यो पाठकीय सरोकारको विषय हुन सक्छ। कवि देवराज यसअघि किन लोकप्रिय भयो भन्ने कुरा केही वर्षअघि एउटा साप्ताहिक पत्रिकामा प्रकाशित एउटा आलेखलाई उद्धृत गर्न सकिन्छ। यसमा उसलाई देवत्वकरण गरिएको थियो, जुन सर्वथा अनुचित छ। तथापि उसको जीवन सङ्घर्षको विषयमा अरू आधिकारिक सूचना नभएकाले उक्त पत्रिकाको पछिल्लो पृष्ठमा तस्बिरसहित छापिएको व्यक्तिचित्र जस्ताको तस्तै प्रस्तुत गर्नु उपयुक्त हुन्छ, जो निम्न प्रकार छ। देवराज जोशी, 2009। 20को दशकतिर निरन्तर नेपाली साहित्यमा क्रियाशील प्रतिभासम्पन्न नाम हुन्। लेखनकर्मको आरम्भदेखि नै उनी धेरै किसिमका साहित्यिक आन्दोलनको अग्रमोर्चामा रहँदै आएका छन्। अस्वीकृत जमात, अमलेख, फरकधार, बुट पालिस, सडक कविता, क्रान्ति जस्ता आन्दोलनहरूमा उनको प्रगाढ विश्वास थियो। मूलत उनी तानाशाही व्यवस्थाका विरोधी र प्रजातन्त्रका उग्र समर्थक छन्। 2046को जनआन्दोलनको समयमा मुखमा कालो पत्ती बाँधेर निरङ्कुशताको विरोध गर्ने स्रष्टाहरूको हुलमा उनी सबभन्दा अगाडि थिए। त्यसपछि यता आएर पनि उनले आफ्नो वैचारिक आस्था र जीवनको आदर्शलाई डगमगाउन दिएका छैनन्। निरङ्कुशताको विरोध गर्दा उनी पटक पटक कारागारमा बन्दी भएका थिए। प्रजातान्त्रिक समाजवादप्रति दृढ आस्था र साहित्यिक लेखनमा उत्कृष्ट कलात्मक सिद्धिका कारण उनी पाठकहरूको माझ अत्यन्त लोकप्रिय छन्। बीपी कोइरालालाई उनी राम्रा राजनेताभन्दा बढी राम्रा साहित्यकारका रूपमा मन पराउँछन्। म राजनीतिमा प्रजातान्त्रिक समाजवादी र साहित्यमा अराजकतावादी हुँ भन्ने बीपीका आत्मकथन उनलाई खुब मनपर्छ। जे जसो भए पनि यौवन साप्ताहिकमा प्रकाशित यो परिचयले कवि देवराजको लोकप्रियता बढाउन निकै ठूलो भूमिका खेलेको थियो। त्यस्ताका मानिसहरू यौवन साप्ताहिकलाई निकै विश्वास गर्थे।